दीपक जलाउनु पर्यो। हवनको दीपक नजले पनि घरमा दीपक त जलिहाल्छ, त्यो त सबै देवता हो, ईश्वर हो, कर्म साक्षी नै हो। हाम्रो आचार्यजी हुनुहुन्छ, कर्म साक्षी नै दीप नारायणाय भनेर यहाँ अग्नि नजलाएसम्म कुनै पनि कर्म प्रारम्भ हुँदैन। अग्नि देवता कसको भन्दा ब्राह्मणको। यो जगत जननीले आशीर्वाद दिएकी थिइन् कि त सर्वभुक हुँदा हुँदै पनि ब्राह्मणहरूको गुरु भएर बस्नेछस् र त श्रेष्ठ नै हुनेछस् भनेर। अग्निर्देवो द्विजातीनाम मुनीनाम हृदि दैवतम प्रतिमा स्वल्प बुद्धिनाम सर्वत्र समदर्शिनाम। सबका आफ्ना आफ्ना ईश्वर र देवताहरू छन्। ब्राह्मणको देवता भनेको अग्नि। अग्नि भयो भने उसका सब कामहरू सम्पादन भयो, उसलाई केही चाहिँदैन। यद्यपि जठराग्निको रूपमा त अग्नि सबैलाई चाहिएको छ। पेटमा अग्नि भएन भने काम चल्दैन। भगवानले भगवद् गीतामा पनि भन्नुभएको छ, अहम हि सर्वभूतानां, सम्पूर्ण चराचर भूत प्राणीको जठराग्निमा रहेर पचाम्यन्नम चतुर्विधम, चार प्रकारका खाएका भक्ष्य भोज्य अन्नहरूलाई चाहिँ म अग्नि भएर जलाएर त्यसलाई रस इत्यादिमा परिणत गर्ने जो अग्नि, यसलाई श्रेष्ठ बनाइयो। अग्निले भने कि मैले त वहाँ त्यागेको थिएँ। पर्वतलाई सोधे, पर्वतले भन्यो कि मैले पनि अन्यत्र गङ्गामा राखिदिएको थिएँ। फेरि गङ्गाले भन्यो मैले किनारामा फ्याँकिदिएको थिएँ। किनारामा फ्याँकेको कसले देख्यो भनेर दिनको अभिमानी सूर्यलाई सोधियो। सूर्यले भने कि म सन्ध्याकालमा, कथाहरू आएका छन्, कथाहरू सुन्नु, सन्ध्याकालमा अस्ताचल जाने बेलामासम्म चाहिँ त्यो बालक त्यही घाँसमा बसिरहेको देखेको थिएँ, तर रात्रि भएपछि त मेरो प्रकाश थिएन त्यो स्थानमा, त्यसैले मैले थाहा पाइनँ भनेर भन्यो। अनि फेरि चन्द्रमालाई सोधियो, बता चन्द्रमा, कृतिकाहरूले लगिसकेपछि खोज्नु पर्यो नि त, कृतिकाहरूले उठाएर लगेपछि बालक कहाँ गयो भनेर खोज्दा सबलाई सोधियो। रात्रिको देवता चन्द्रमाले पनि भने कि रात्रिमा बालक चाहिँ रोइराखेको थियो, मैले देखेको थिएँ भने, तर प्रातःकालमा कुनै यस्तो तिथि थियो जसमा चाहिँ प्रातः हुनुभन्दा पहिला चन्द्रमा अस्ताइसकेका थिए र प्रातःकालमा मैले देखेको थिइनँ भनेर प्रातःकाल चन्द्रमाले पनि नदेखेको कुराहरू यहाँ आएका छन्। अनि सोद्धा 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 कृतिकाहरूलाई चन्द्रमा निभेपछि पनि त अरू ताराहरूको प्रकाश त थियो होला नि त। अनि ग्रह नक्षत्र ताराहरूलाई सोद्धाखेरि कृतिका ताराहरू उनीहरूले भने कि हामीहरू लगेका छौँ। चन्द्रमा अस्ताए पनि आकाशमा ताराहरू हुन्छन् नि, उनीहरूलाई जब एक एक गरेर सोध्यो कि त्यो बालक कहाँ गयो भनेर सोद्धा उनीहरूले भने हामीहरूले प्रातःकाल गङ्गा स्नान गर्दा ग्रहण गरेका थियौँ भनेर उनीहरूले लिएर गएका थिए। अब चाहिँ त धेरै दिन भइसकेको छ, भगवान शङ्करको सन्तान कैलाशमा ल्याइयो, सब प्रसन्न भए, देवताहरू आए, ऋषि मुनिहरू आए, सबले प्रशंसा गरे। कुमारः पार्षदै सार्धम जगाम पितृमन्दिरम। एउटा कथाको सार बताइदिउँ। कुमार कार्तिकेय भनेको संयम र सदाचारका देवता हुन्, सद्गुणका देवता हुन्, दैवी गुणका, दैवी गुण भनेर जसलाई सद्गुण सदाचारहरू भनियो, शास्त्रको ज्ञान भनियो, श्रेष्ठ आचरण आचार भनियो, यसका देवताहरू हुन्। यो चाहिँ कसैले पनि राख्न चाहन्छ, तर राख्नको लागि चाहिँ अत्यन्त कठिन छ, कसैले पनि राख्न सक्दैन। यसरी बुझ्नुपर्छ कुरा। सत्य, धर्म, विवेक इत्यादि गुणहरूको देवता षण्मुख गजानन कार्तिक। राख्न त सबैले राख्छन्, सत्य सबैलाई प्रिय हुन्छ, तर सत्यमा आचरण कतिले गर्न सक्छन् त्यो कठिनाइ आउँछ। अनि आचरण गर्न नसकेर अग्निले भगवान शङ्करको तेज त्याग गरे जस्तै हामीले पनि आफ्नो सत्य त्याग गर्छौँ। कसमा भन्दा आफूभन्दा सामनेको व्यक्तिमा। त सामनेको व्यक्ति चाहिँ मसँग सच बोल्नुपर्छ, तर कहिलेकाहीँ चाहिँ म झुट अरूसँग बोले पनि हुन्छ भने यही कथाको सार। यस्तै अरू अरू पनि अर्थहरू कथा छन्। कुनै पनि सद्वस्तु छ भने, सद आचरण छ भने त्यो सद आचरण हामीहरू सदैव अरूबाट अपेक्षा गर्छौँ, आफूले चाहिँ धारण गर्न सक्दैनौँ। विचित्र र अद्भुत त के छ भन्दा एउटा बालकसँग पनि हामीहरूले त्यही अपेक्षा गरेका हुन्छौँ। जो अबोध र अज्ञानी बालक 2, 3, 5 कक्षामा पढ्ने बालकलाई पनि हामीहरूले झुट बोल्यो भने प्रताडना गर्छौँ, किन झुट बोलिस् भनेर। थाहा त छ नि, तर आफ्नो अवस्था आयो भने त्यति बेला मनुष्यले फेरि विचार गर्न सक्दैन। यानि आफ्नो सद्गुण सदाचार जो आफूमा हुनुपर्ने थियो त्यो हामीहरूले आफूमा नराखेर अरूमा आरोपित गर्छौँ, अरूमा त्याग गरिदिन्छौँ, अरूबाट अपेक्षा गर्छौँ। अग्निले पर्वतमा, पर्वतले जलमा, जलले नदीको किनारामा, घाँसले घाँसमा, घाँसबाट घाँसमा राख्नु, घाँस अर्थात् त्यो काट्नेवाला घाँस। यहाँ चाहिँ त्यस्तै शब्दहरू आएका छन्। त्यसबाट भगवान कार्तिकको नाम पनि भनेको छ। अर्थात् भन्नुको अर्थ के भयो भन्दाखेरि जति पनि सद्गुण सदाचारहरू छन् यो चाहिँ श्रेष्ठ हुँदा हुँदै पनि कसैको राख्ने र आचरण गर्ने सामर्थ्य हुँदैन। जसले सामर्थ्य एउटा पनि आचरण गर्यो त्यो आचरण गरेपछि त त्यो त महान भइहाल्यो। धर्मको, सत्यको, सद्गुणको, सदाचारको तीहरू विस्तार गर्दै गर्दै आहारमा, भक्ष्य भोज्यमा इत्यादिमा पनि जान सक्छन्। सद्गुण सदाचार। ब्राह्मण चाहियो भने प्याज लसुन नखाने ब्राह्मण चाहियो कि चाहियो? अनि आफ्नो भोजन पाक्दाखेरि त्यो फ्रिज भन्ने गोलाकार र चौकोर वस्तुमा श्मशान हुन्छ मान्छेको, हैन? ठुला ठुला त्यसमा घरभित्र राखिएको जस मुर्दालाई चाहिँ स्पर्श गरे पनि गङ्गा नुहाउने विधान बनाइएको परम्परामा बिल्कुल भोजनालय जहाँ चाहिँ बन्दरको, बादरको, कुकुरको, अरू पशु पक्षीको, चिलको, गिद्धको, कौवाको दृष्टि पर्यो भने पनि त्यो भोजन अपवित्र र दूषित भयो भनेर त्याग्ने परम्परा जहाँ भएकोमा त्यसै तिनीहरूको भोजनालयमा एउटा वस्तु राखिएको जसमा चाहिँ मरेका लासहरू राखिएका छन्, काटेका मांसहरू राखिएका छन्। ब्राह्मण त हामीहरूलाई प्याज लसुन पनि नखाने चाहियो, एकदम दूध का धुला हुआ चाहियो, साफ साफ। अनि आफ्ना कर्महरू फेरि त्यस प्रकारका छैनन्। अनि हामीहरू झ्याट निन्दा गर्छौँ कि अरे यो ब्राह्मण ठिक छैन, जस्तै यजमान छ त्यस्तै ब्राह्मण छ। ब्राह्मणको लक्षण त त्यही बताइएको छ, प्रातःकाल उठेर प्रातः भूत हुताग्नय, बिहान उठ्ने, उसको सुन्दर घर होस्, गोबरले, त्यो पनि गाईको गोबरले लिपिएको होस्, आँगनको कुनामा तुलसी होस्, तुलसीको जरामा प्रदीप बलेको होस्, त्यसको आडामा एउटा हवन कुण्ड होस्, कति बेलै पनि त्यो हवनबाट सुन्दर गाईका घीले आहुति गरिएको सुगन्ध आइरहेको होस्, ब्राह्मणको त्यस्तो लक्षण बताइएको छ। त्यस्तो ब्राह्मण भेटिएन भने, नभेटिएपछि फेरि हरिश्चन्द्र जस्तै यजमान पनि त हामीहरू छैनौँ भन्नु पऱ्यो नि त, जसलाई सर्वस्व सपनामा दान दिए र पनि उनले प्रातःकाल उठेर छोडेर गए। राजा हरिश्चन्द्रको प्रसिद्ध कथा त्यही हो। स्वप्नमा विश्वामित्रलाई दान दिइदिया भनेपछि बिहान उठेपछि अब उनको राज्य रहेन। हामीहरूले चाहिँ व्यवहारमा आफ्नै वचनले बोलेका कुराहरूलाई पनि पछि खण्डन गरिदिन्छौँ कि यो मैले भनेको थिइनँ। लेखेर दिएका चिजहरू पनि हामीहरू मान्दैनौँ र कोर्ट कचहरी गर्छौँ, ल यो मैले लेखेको होइन भनेपछि जस्तो प्रकारका हामीहरू यजमान हुन्छौँ त्यस्तै प्रकारका हामीहरूलाई पण्डित भेटिन्छन्। तर हामीहरूको आग्रह के हुन्छ भन्दाखेरि पण्डित त हामीहरूलाई उत्कृष्ट भेटियोस्, हामीहरू चाहिँ उत्कृष्ट नभेटौँ। यही कथाको कुमारको जन्मको यही सार हो। यो सद्गुण र सदाचारका देवता हुन्, संयम र त्यागका देवता हुन्। त्यो गुण आफूमा हुनुपर्छ भन्ने यहाँ कृतिकाहरूले त्यो सामर्थ्य देखाए। एकदम सानो, जसलाई चाहिँ चन्द्रमाको प्रकाश, सूर्यको प्रकाश चाहिन्छ प्रकाशित हुन भने ती क्षुद्रहरूले यत्रो ठुल्ठुलो सामर्थ्य देखाएर सद्गुण सदाचारको देवता कार्तिकलाई ग्रहण गरे। तर गङ्गा भन्ने ठुलो अभिमानले युक्त भएका, पर्वत भन्ने विन्ध्य पर्वत, अग्नि भन्ने देवताहरूले पनि त्यो ग्रहण गर्न सकेनन्। सुर वेदमा आएको छ शूरस्य धारा निशिता दुरत्यया तस्मात् भनेर यो सत्य सदाचार इत्यादि चाहिँ तरवारको धारमा हिँड्ने जस्तो कठिन। यद्यपि उपदेश गर्न त बहुत सजिलो छ, तर त्यसलाई आचरण गर्न अत्यन्त कठिन भएको कसैले पनि ग्रहण गर्न सकेनन्। कसैले ग्रहण नगरेपछि के हुन्छ, जहाँको वस्तु हो त्यहाँ फर्केर आउँछ। फेरि दैवीय गुणहरू यदि मनुष्यमा भएन भने ती गुणहरू देवताले पुनः लगेर जान्छन्। देवताहरूमा त ती गुण सदैव हुन्छन्। कसैले नराखेपछि भगवान शङ्करले आफ्नो सन्तान फेरि फर्काएर ल्याउनु भयो। तर त्यो फर्काएर ल्याएको गुण त्यही मूलमा रह्यो भने फेरि जगतको कल्याण हुँदैन। जस्तै मूलबाट निस्केको पानी त्यो बगेर तल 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 जाँदै फेरि नदी नाला इत्यादि भएपछि बल्ल त्यसले लोक कल्याण हुन्छ। ल तल गएर अपवित्र हुने भयो भन्ने भावनाले फेरि त्यो मूलमै सिंचित भइराख्यो भने पनि त्यसको केही उपयोगिता छैन। देवताहरू त देवत्व गुणले सम्पन्न छँदैछन्, शक्ति र सामर्थ्य, त्यो गुण मनुष्यमा चाहिएको वास्तवमा आउनु पर्यो। भगवान शङ्करको घरमा फर्काएर ल्याइयो कुमार कार्तिकलाई र पनि देवताहरू फेरि आएर प्रार्थना गरे कि यहाँ बसेर लोक कल्याण हुँदैन, यस सदाचारलाई, यस सद्गुणलाई, कार्तिकलाई जगत कल्याणको लागि लिएर जानुपर्छ भनेर सब देवताहरू आए। यद्यपि कैलाशमा शङ्खाश्च बहवो नेदुर भेरी तुरन्यान अनेक अनेक प्रकारका शङ्ख घण्ट घडियालहरू बजाए, उत्सव गरियो, सब देवताहरू आए। सब देवता आएर आफ्नो आफ्नो शक्तिको आधान गरे। कसैले माला दिए, कसैले कमण्डलु दिए, कसैले आफ्नो शक्ति दिए, कसैले मुकुट पहिनायो, कसैले अस्त्र शस्त्र दिए। भगवान शङ्करले आफ्नो त्रिशूलको प्रतिकृति दिए, सबले दिएर बलशाली बनाए। तदानीम एव ते सर्वे गणहरूले वीरभद्रादयो गणा कुर्वन्तु सो वयुकेलिम नाना ताल धरस्व इत्यादि जय शब्दम नव शब्दम भएर खुब घोषणा गरियो। स्वर्गबाट इन्द्र इत्यादि देवताहरू पनि आए। उसले सारा सुन्दर रथ बनाएर ल्याएका थिए। रथमा बसालेर देवताहरूको सेनानीनामहं स्कन्द भन्ने पङ्क्तिको अनुसार कुमार कार्तिकेयलाई देवताहरूको सेनापति बनाइयो। युद्ध गरेर तारकासुरलाई विजित गर्नु छ, सेनानी बनाइयो। स्वयं कुमारकं तं प्रभया समुज्ज्वलं बभो भवानी पतिरेव साक्षात् श्रियान्विता पुत्रवतां वरिष्ठ। भगवान शङ्करलाई पनि पुत्रोत्पत्तिको अत्यन्त हर्ष छ, सुन्दर राख्न चाहनुहुन्थ्यो, तर सब देवताहरूले आएर हे शिव, यो चाहिँ पहिलेको हामीहरूको विधिको विधान अनुसार लिएर जाने हो भनेर उनीहरूले लिए। कसैले कमण्डलु दियो ब्रह्माजीले, कसैले अस्त्र शस्त्र दिनुभयो, कसैले श्वेत छत्र रत्नमाला यमदण्ड, कसैले अग्निले पनि आएर प्रशंसा गरे, कसैले गदा दिए, कुबेरले ठुला ठुला धन सम्पदा दिए, नाना अस्त्रले युक्त गरे। कामदेवले काम अस्त्र दिए, गदाम ददौ क्षीरो हिमालयो हि दिव्यानि भूषणानि अंशुकानि च। यस्तो सबले थोरै थोरै दिएर बलशाली बनाए। अभिप्राय चाहिँ यही बुझ्नुपर्छ कि प्रारम्भ नै मनुष्यले गर्न चाहँदैन र हो। यदि प्रारम्भ गर्ने भने सतपथमा हिँड्न थालेपछि एक दुईजना अरू हिँड्ने पनि त पाइन्छन् नि, अरू आफ्ना अनुसार र अनुचरहरू पाइहालिन्छ। पहिल्यै हामीहरू विचार यो गर्ने कि ल आजभोलि त सत्य कसले भाषण गर्छ भनेर पहिल्यै पङ्क्तिमा यदि त्यो आचरण गरिएन भने त अरू कोही एक दुईजना रहेछन् भने पनि त्यसको अनुगमन र समर्थन भेटाइँदैन। साहसपूर्वक आखिर कसै न कसैले यी सत्य धर्मका आचरण गर्नुपर्छ। गरेपछि फेरि एक एक देवताहरू आउँछन्, ऋषिहरू आउँछन्, सबले समर्थन दिन्छन्। आचरण गर्न नसक्नेहरूले पनि समर्थन दिन्छन् कि यो सत्य हो, यो श्रेष्ठ हो, यो करणीय हो, यही गर्नुपर्छ भनेर समर्थन दिने, मुख समर्थन दिने त अवश्य हुन्छ। भले बाहिरबाट केही भने पनि भित्रबाट यो सत्यवादी हरिश्चन्द्र हो भनेर त प्रशंसा त गरिहाल्छ। त्यही यही ऋषि मुनिहरू आएर सबले प्रशंसा गरे कुमार कार्तिकको कि यसले काम गर्न सक्छ, यो सतपथी हो भनेर। कुमार कार्तिकेय पनि प्रसन्न भए। यद्यपि अवस्था त बालक छ। हे हरे हे विदेह देवा सर्वे शृणुत मद्वच सर्वथाहं प्रसन्नोस्मि वरान वृणुत ऐच्छिकान्। भगवान शङ्करले पनि भन्नुभयो ठिक छ, तिमीहरूको वरदानको अनुसार यसलाई सेनापति बनाएर लैजाऊ भनेर सेनापति बनाएर युद्ध गर्नको लागि लैजानु पर्यो। लिएर सब देवताहरू बाजा गाजाको साथमा गए। एक सानो कथा अरू बिचमा सुनाउनुहुन्छ ब्रह्माजीले कि हे नारद, तिमीलाई पुरानो कथा स्मरणमा छ कि छैन? तिमीले चाहिँ पनि एकपटक कार्तिकको पासमा गएर निवेदन गरेका थियौ, याद छ भनेर एउटा सानो कथा यहाँ सुनाउनुहुन्छ। पढ्दा पढ्दा भेटिएको कथा हो, त्यही भएर सुनाइनु हजुरहरूलाई। नारदजी ऋषि, हाम्रो देवदर्शन ऋषि नारद, कुमार कार्तिक अब ऋषि सब देवताहरूका सेनापति भए। सेनापति सैनिक देवताहरू थिए, तर सेनापति मुख्य चाहिएको थियो एउटा। एकपटक नारदजीले अजमेध यज्ञ गर्न थालेका रहेछन्। अजमेधाध्वरम कर्तुम आरम्भम कृतवान् अहम्। खोज्दै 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 नारदजी आएर कुमार कार्तिकसँग प्रार्थना गरे कि हे कार्तिक, मैले अजमेध अर्थात् बाख्रो हत्या गर्ने एउटा यज्ञ विशेष त्यस्तो गर्न प्रारम्भ गरेको थिएँ, तर कुनै दैववशात अझ भागेर गयो, धेरै दिन भइसक्यो, भेटिएको छैन, तिमी सेनाका सेनापति हो, देवताहरूका, खोजेर ल्याइदेऊ भनेर आग्रह गरेका थिए नारदले। एक दुई श्लोक। शृणु स्वामिन वचो मेद्य कष्टं मे विनिवारय सर्व ब्रह्माण्ड नाथस्त्वं ते अतः ते शरणं गतः।
अजमेधा त्वरं कर्तुम आरम्भं कृतवान् अहं। नारदजीले भने कि अजमेध यज्ञ प्रारम्भ गरेको थिएँ, तर त्यसमा मेध्य पशु पनि चौरे भएर हराएको छ, ल खोजेर ल्याइदिनु पर्यो भने कार्तिकले चाहिँ सारा ब्रह्माण्ड खोजेर पनि कहीँ भेटिएन। अनि अन्वेषणं चकारासौ सर्व ब्रह्माण्ड गोलके, चारैतिर खोज्दा पनि कहीँ भेटिएन र अन्तिममा वैकुण्ठ भन्ने लोकमा गएर बाख्रो छुपेको लुकेको रहेछ। त्यसलाई खोजेर तत्राजम पवर्दत शतम खोजेर ल्याएर नारदजीलाई उपदेश दिएका छन् कि हे नारद, वधयोग्यो न विप्राज स्वगृहं गच्छ नारद। हे नारद, यो कुनै पनि प्राणीहरू वध गर्ने योग्य छैन, अर्थात् वध गर्न निषेध गरे। त यज्ञ कसरी पूर्ण हुन्छ भन्दाखेरि यज्ञ चाहिँ पूर्णस्तु त्यध्वर सर्व प्रसादा देवमे कृत, परमात्माको कृपाले भक्तिभाव र श्रद्धाले मनुष्यका यज्ञहरू पूर्ण हुन्छन्, त्यसको लागि बलि दिनै पर्छ भन्ने कुनै आवश्यकता छैन। कुमार कार्तिकले पनि यहाँ एउटा सानो कथामा त्यो प्रमाणित गरेर नारदजीलाई बलिदानबाट विरत गरेर उनलाई भने कि तिम्रो यज्ञ मेरो वचनले र शास्त्रको वचन सामर्थ्यले पूर्ण हुन्छ, बलि दिनु पर्दैन भनेर यसरी कुमार कार्तिकको एक लीला यहाँ श्रवण गरिएको छ। सब देवताहरूले यो बीचमा आएको एक अध्यायमा यस प्रकार एउटा लीला आएको थियो, तर हाम्रो मुख्य प्रसङ्ग चल्दैछ। देवताहरूले कुमार कार्तिकलाई सेनापति बनाएर लगे, स्वर्गमा लगेर पुनः संस्कार गरियो, प्रशंसा गरियो, स्नान स्वर्गको नदीको जलले स्नान गराइयो। कुमारम ते पुरस्कृत्य तारकम हन्तुमाययो वल्गन्तः कुर्वतो नाथम। संसारमा पनि जो सदाचार र सद्गुणमा छन् उनीहरूलाई प्रशंसा रूपी गङ्गामा स्नान नित्य निरन्तर गराइन्छ, प्रत्यक्ष कुरा हो। आचरण नगरिकन प्रशंसा प्राप्त गर्ने कसैले इच्छा गर्छ भन्ने त भिन्न कुरो हो, तर आचरण गर्ने मान्छेहरूलाई चाहिँ अवश्य सद्गुण सदाचारमा भएका व्यक्तिहरूलाई, ज्ञानीहरूलाई, तापसहरूलाई, त्यागी वैरागीहरूलाई आखिर सबैले नमस्कार गरिरहेका हुन्छन्। एउटा त्यागी देखेपछि स्वभावतः उनीहरूको मनको वृत्तिले मनले उसलाई नमस्कार गर्छ भनेपछि त्यो त्यागको आफ्नो एउटा महिमा छ नि। त्यस्तो महिमा देख्दा देख्दै पनि हामीहरू त्यो त्याग इत्यादि अन्यमा नै देख्न चाहन्छौँ, आफूमा ग्रहण गर्न चाहँदैन। यही एक फेरि निवेदन भयो। अन्वेषणं चकारासौ कुमारं ते पुरस्कृत्य तारकम हन्तुमायो। तारक जो ठुलो योद्धा पनि थियो उसले सम्पूर्ण चराचरमा भयभीत गरेको थियो, त्यसलाई वध गर्नको लागि लिएर अगाडि लगाएर गए। सत्यले सबलाई पराजित गर्न सक्छ, 1000 झुटले एउटा सत्यलाई पनि पराजित गर्न सक्छ। कलिकालमा त कठिन त भएको छ सत्य भाषण गर्न, तर सच्चाइ त त्यही हो। झुट नबोलेसम्म काम चल्दैन भन्ने प्रवृत्तिहरू पनि भएका छन्, तर सच्चाइको त आफ्नो मूल्य त छँदैछ। झुट पनि त्यति बेलासम्म चल्छ जति बेलासम्म यो सच हो भनेर मानिराखेसम्म, अथवा झुट हो झुट हो भन्ने प्रमाणित नभएसम्म नै काम चल्छ। यदि थाहा पायो कसैले कि यो झुट झुट रहेछ भन्ने कुरा, त्यसपछि पनि काम चल्छ, त्यसपछि काम चल्दैन। यदि झुठाले काम चले, कसै कसैले यो प्रतीत हुन सक्छ कि भाइ झुट बोलेर काम बन्यो भनेर, तर विचारको कुरो के हो भन्दाखेरि झुटले काम बनेको छैन, झुटले त बिल्कुल काम बिगार्थ्यो, काम त साँचोले नै चलिरहेको हुन्छ। त्यो सामनेवाला व्यक्ति जसलाई भनियो झुट बोलियो जसको प्रति, त्यसले चाहिँ यही सोचिरहेको हुन्छ कि यसले जो भनेको छ यो सत्य हो भनेर मानेको हुन्छ, त्यसैले त काम चलिरहेको हुन्छ। यदि उसलाई चाहिँ हे भाइ म तँलाई जो भन्दैछु यो झुटो हो, तर पनि मेरो काम गर्दै भनेपछि उसले गर्छ त। अर्थात् काम त अहिले पनि सत्यले नै चल्दैछ, तर हामीहरू के विचार गर्छौँ भन्दाखेरि झुट बोलेर काम भयो भन्ने। झुट साँचोको रूपमा चलाएर काम चल्छ, यो सत्य। सत्य निर्दयो मिथुनीकृत्य प्रवर्ततेयम लोक व्यवहार भनेर ऋषिहरूले लेखेका छन् कि झुट साँच मिलाएर संसारका व्यवहारहरू चल्छन्, तर बुझ्नु चाहिँ के पर्छ भन्दाखेरि काम सत्यले चल्छ, झुटले चल्दैन भनेर। भनेपछि जसले काम चल्छ त्यसैको प्रति आग्रह हुनु पर्यो, त्यही सम्पदा कमाएर राख्नु पर्यो। झुट बोलेपछि संसारका पदार्थहरू जम्मा हुन सक्छन्, सच बोलेपछि पदार्थहरू जम्मा नहुन सक्छन्, यो त हो। तर ती झुट बोलेर पदार्थहरू सङ्ग्रह गरिएका पनि आखिर विनाश नै हो, कहिले न कहिले नष्ट हुने हो। तिनीहरू नभए पनि काम चल्नेवाला थियो। हजार लाख करोड मनुष्यसँग त्यो सम्पदा छैन, घरद्वार छैन, नाम यश कीर्ति केही छैन र के उनीहरूको जीवन चलेको छैन, चलिरहेको छ। आग्रहको अनुसार व्यवहारहरू बताइयो। यहाँ चाहिँ सबले प्रशंसा गरेर त्रिषट्क नेत्रो रसवक्त्र शोभी यज्ञम वपुर्णम कुरु मे गृहत्वम इत्यादि खुब ठुलो प्रशंसा गरेर कुमारं च पुरस्कृत्य, कुमार कार्तिकलाई पुरस्कृत्य अर्थात् अगाडि बढाएर देवासुर संग्राम गर्न प्रारम्भ गरे, ललकार गरे, सबलाई युद्ध घोष बजाइदियो। तारकेणैव देवेन्द्र शक्त्या परमया सह, ठुलो महान असुरको साथमा युद्ध गर्ने भनेर 33 करोड देवताहरू सब जम्मा भए। उनीहरूका अनुगामी ऋषि मुनि सब जम्मा भए। तिनीहरूभन्दा धेरै संख्या दैत्यहरूको थियो। देवताहरूको भन्दा संख्या धेरै दैत्यको। देवताहरूको त संख्या निश्चित छ, यति छन् भन्ने, उनीहरू बढ्नेवाला छैनन्। तर दैत्यहरू चाहिँ नित्य नित्य दिन बढिरहेका छन्। उनीहरूको संख्या अथाह छ। नयाँ नयाँ प्रकारका दैत्यहरू छन्, नयाँ नयाँ शक्ति र सामर्थ्यले युक्त भएका दैत्य र असुरहरू नित्य निरन्तर उत्पन्न भइरहेका छन्। महिषासुर छन्, शुम्भ निशुम्भ छन्, शुभ अशुभ इत्यादि नाम गरेका छन्, रक्तबीज छन्, एक नष्ट भएपछि पुनः पुनः उत्पन्न हुने हजार प्रकारका। त्यसैले युद्ध देवासुर सङ्ग्राम बाहिर र भित्र दुवै ठाउँमा चल्दैछ भनेर पनि शास्त्रकारहरूले वर्णन गर्छन्। बाहिरको देवासुर सङ्ग्राम त आकाशमा चल्दैछ, त्यो त एउटा सत्य हो। प्रत्येक मनुष्यको अन्तसमा पनि देवासुर सङ्ग्राम नित्य निरन्तर चलिरहेको छ। पहिला पनि चल्थ्यो, अहिले पनि चल्छ। यद्यपि दैत्यहरू बलशाली हुन सक्छन्, बार बार पराजित गरेर देवताहरूलाई स्वर्गबाट निकालेर गिरिकन्दरा गुफाहरूमा भगाउन समर्थ हुन्छन्, तथापि अन्तिममा स्वर्गको सत्ता सदैव देवताहरूको हातमा हुन्छ। कदाचित स्वर्गको सत्ता देवताहरूको हातबाट फुत्केको भए पनि पुनः भगवानको कृपाले त्यो सत्ता जसरी पनि देवताहरूकोमा ल्याइएका कथाहरू बार बार छन्। अन्तिम जो विजय छ देवताहरूकै भएको छ, दैत्यहरूको भएको छैन, जति ठुलो दैत्य भए पनि। बाहिरको युद्धमा त्यसै गरेर भित्रको युद्धमा पनि मनुष्यको विचार गर्दा गर्दा मनका वृत्तिहरूको रूपमा, वृत्तिकोबाट बाहिरका व्यवहारहरूको रूपमा नित्य निरन्तर देवासुर सङ्ग्राम चलिरहेको हुन्छ। ल यो हुन त सत्य हो, तर म यसमा आचरण गर्दिनँ, गर्न सक्दिनँ, संसारको घाटा हुँदैछ, यो हानि हुँदैछ भनेर यो जो नित्य निरन्तर चल्छ मनुष्यको, यही देवासुर सङ्ग्राम। दैवी हेषा गुणमयी मम माया दुरत्यया भनेर भगवानले पनि भगवद् गीतामा भन्नुभएको छ। हे अर्जुन, यो देवासुर सङ्ग्राम पार गर्न अत्यन्त कठिन छ। यसमा नित्य निरन्तर युद्धको लागि सज्जी अस्त्र शस्त्र लिएर सज्जित हुनुपर्छ। अस्त्र शस्त्र के हो भन्दा सत्य अस्त्र हो, दया अस्त्र हो, करुणा अस्त्र शस्त्र हो, नमनीयता, आर्जव, ऋजुता इत्यादि जो श्रेष्ठ गुणहरू छन् यिनै अस्त्र शस्त्र हो। यिनै अस्त्र शस्त्रले जो विपरीत सेनाका छल कपट, मदमात्सर्य, राग द्वेष, ईर्ष्या, अज्ञान इत्यादिका अन्धकारहरूलाई झटपट खण्डन गर्ने र नित्य निरन्तर युद्ध गर्ने। यद्यपि कलिकालमा त सत्यलाई असत्यले पराजित गरिरहेको छ, तर परमात्माको शक्ति र उसको समर्थन भयो भने फेरि सत्यकै जित भइरहेको हुन्छ। अरू कसैले थाहा पाए पनि आफ्नो अन्तसमा त कुन सत्य हो, कुन असत्य हो, कुन मिथ्या र कुन ऋत हो भन्ने मनुष्यलाई थाहा भइरहेको हुन्छ। त्योभन्दा ठुलो पराजय के हुन सक्छ मनुष्य? बाहिर 50 जनाको मान्छेको बिचमा पनि यदि हामीहरूले सत्य हो भनेर झुटलाई सिद्ध गर्यौँ, तर आफ्नोलाई आफूलाई कसरी सिद्ध गर्ने? आफूलाई मनाउन सकिन्छ? भनेपछि जब आफूसँग नै त्यो हारिराखेको छ भने अरू 50 जनालाई सिद्ध गरेको पनि केही अभिप्राय भएन। यही देवासुर सङ्ग्राम हो। सदैव जित सत्यको हुन्छ, किन भन्दा आत्मा अन्तसमा रहेर सत्यको पक्ष देखिरहेको हुन्छ कि यो सत्य हो। उसले सम्झाइरहेको हुन्छ कि हे भाइ, तैँले अतद आचरण गरेर पनि यो संसारको पद पदार्थ सङ्ग्रह गरेको छस् भने या त कुनै दिन यो सामग्री नष्ट हुनेछ अथवा सामग्रीको त सङ्ग्राहक नष्ट हुनेछ, अथवा सङ्ग्रह गर्ने त यो व्यक्ति विशेष कहिले न कहिले गएर तँलाई यसको पापको भागी हुनुपर्नेछ, ठुलो दण्ड दिइनेछ अनि तँलाई नरकमा लैजानेछन् भनेर पनि भनिरहेको छ। यही देवासुर सङ्ग्राम हो। असुरहरू नरकमा बस्छन्, देवताहरू स्वर्गमा बस्छन्, त्यति अन्तर। असदाचरण हामीले गऱ्यौँ भने मनमा खिन्नता भइरहेको छ, त्यसलाई पटक पटक दोहोऱ्याएपछि कसै कसैलाई खिन्नता गर्ने बोध पनि हुँदैन, त्यो अतीव पातक अवस्था भयो। तर सामान्य बोध बुद्धि र विवेक भएका व्यक्तिहरूलाई चाहिँ अतद र असद आचरण, असद चिन्तन इत्यादि भयो, असद सङ्ग्रह विग्रह यदि गरेको छ भने उसलाई मनमा खेद र खिन्नता त अवश्य हुन्छ भनेपछि त्यो आसुरीय प्रवृत्ति भयो। सत्येन देवयान वितता भनेर भनेको छ। यही सत्यले नै देवयान अर्थात् परमात्मा ईश्वरसम्म पुग्ने पन्थ र मार्गलाई वितत विस्तारपूर्वक फैलाएको छ। अतद मार्ग र असतको बाटो ग्रहण गरेर सद्वस्तुको प्राप्त हुन सक्दैन भनेर पनि छ। त्यत्रा ठुल्ठुला बलशाली दैत्यहरू जसले हजारौं वर्षसम्म तपस्या गरे, तपस्या गरेर वरदान मागेर अन्तिममा के परिणति निस्क्यो? अपमान भयो, सबभन्दा पहिलो पराजय भयो, संग्रह गरेको सामर्थ्य छिन्न भिन्न भयो। कसबाट भन्दाखेरि जसले मनुष्यले दिएका आहुति खाएर बाँचेका देवताहरूले हराइदिए। के अभिप्राय हो त्यसको? कुनै पनि यस्तो दैत्य हामीहरूको इतिहासमा राक्षस छैन जसले चाहिँ अन्तिमसम्म जितेको होस्, सबले हारेका छन्। कसलेबाट हराउने मान्छे बिल्कुल सामान्य छन्। कुशले हराइदिए, त्योभन्दा सानो घाँसहरू केही छैन। ब्राह्मणहरूले हराइदिए, विद्याले हराइदिए, बुद्धिले हराइदिए। सब देवताहरू र दैत्यहरूको ठुलो धेरै अध्यायमा यहाँ विस्तारपूर्वक अस्त्र शस्त्रको सहित वर्णन गरिएको छ। त मनुष्यका अस्त्र शस्त्र भनेको पनि यही बोध, बुद्धि र विवेक हो। ज्ञान रूपी अस्त्र सबभन्दा ठुलो अस्त्र हो। ज्ञानाशिन चित्तैव भनेर भनिएको छ। ज्ञान रूपी तरवार भन्दा धारिलो तरवारहरू कुनै छैन। बाहिरका तरवारले त काष्ठ, तरकारी इत्यादि काट्न सक्छ, तर ज्ञान रूपी तरवारले संसार सम्बन्धी अज्ञानलाई काट्न सक्छ, संसार वृक्षलाई काट्न सक्छ, जन्म मृत्युको चक्रलाई काट्न सक्छ। त्यस्तो ज्ञान बताइयो। ज्ञान रूपी खड्ग, ज्ञान रूपी खड्ग। कार्तिकलाई सुन्दर यावत त्रिशूलेन सदा हन्तु कामो महाबल वीरभद्रो एवं तावत कुमारेण निवारित। वीरभद्र इत्यादिले सबले सहयोग गरे, युद्ध भयो, युद्ध भएर तारकाख्यो महावीर सर्वासुरगणाधिप कुमारेण हत सो अतिवीर सखलु तारक। त्यो तारक भन्ने ठुलो दैत्य, त्यसलाई चाहिँ बालकले पहिला उसले खुब निन्दा पनि गरेको थियो। अरे यो बिल्कुल बालकलाई हे देवताहरू तिमीहरूलाई केही किंचित लज्जा छैन, जसलाई चाहिँ यस्तो सानो बालकलाई लिएर म ठुलो दैत्यसँग युद्ध गर्न आएका छौ भनेर पनि उसले अपमान गरेको थियो। तर युद्ध गर्ने बेलामा भगवान शङ्करले दिएको एक त्रिशूलको प्रहारले तारकासुरको वध गरेका थिए। हजार झुटहरू मिलेर एउटा सत्यलाई पराजित गर्न कोसिस गर्छन् र अपमानित पनि गर्न सक्छन्, तर एक साँचले सब असत्यहरूलाई खण्डन गर्छ। हरेक झुटको लागि एउटा एउटा सत्य चाहिन्छ भन्ने पनि आवश्यक हुँदैन। एउटै सत्यले त्यसका विपरीतमा भएका जति पनि असतहरू छन् सबलाई विनाश गर्न सकिन्छ। एकै ज्ञानले हजार वर्षको अज्ञान अन्धकारलाई निवारण गर्न सक्छ। सानो प्रदीपले दीपकले प्रदीप जलाइन्छ, जसले चाहिँ ती कोठाको ठुलो अन्धकार मेटाउन सक्छ। चार कुनाको लागि चारवटा प्रकाश चाहिन्छ भन्ने आवश्यक छैन। एउटै चन्द्र र एउटै सूर्यले सम्पूर्ण जगतको अन्धकार जसरी दूर गर्छ, त्यसमात्र एकमात्र सद्गुणले हजार प्रकारका असद्गुणहरूलाई विनाश गर्छ। एकमात्र बालकले ठुलो धेरै वर्षसम्म तपस्या गरेको असद र दुराचारी राक्षसलाई त्रिशूलको प्रहारले नष्ट गरिदिए। हते तस्मिन् महादैत्ये तारकाख्ये महाबले क्षयं प्रणीत भवो असुर देवगणेश तथा सब देवताहरू असुरहरू प्रसिद्ध भए। तस्मिन् अन्तरे तत्र क्रौञ्चनावाचलो मुने आजगाम कुमारस्य शरणं बाणपीडितः। सुन्दर कुमार कार्तिकका लीलाहरू वर्णन आएका छन्। बीचबीचमा कुमार कार्तिक फर्केर पनि आउँछन् कैलाशमा, तर उनलाई बस्ने समय हुँदैन, किन भन्दा देवासुर सङ्ग्राम नित्य निरन्तर चलिरहेको छ। कहीँ न कहीँ असुर उत्पन्न भएको छ, युद्ध गर्नु पर्यो, युद्धको लागि जानु पर्यो। कुमार कार्तिकले सैनिकहरूको ड्रेस कोड बनाए पहिलेदेखि। कुमार कार्तिकको वाहन मोर भन्छौँ हामीहरू, मयूर, मयूर वाहन हो कुमार कार्तिकको। त्यो पनि ठुलो युद्ध गरेर जितेर ल्याएका थिए भन्छ यस ठाउँबाट। वाहन बनाए, उडेर जानु पर्यो, जति बेला बोलाए पनि जानु पर्यो। सब सैनिकहरूको ड्रेस त्यस्तै प्रकारको बनाइयो, त्यो आजभोलि पनि चल्छ। जस्तै मोरको मयूरको नाना प्रकारको हुन्छ नि, जस्तै दुई तीन प्रकार मिलाएर जसरी बनाइएको हुन्छ, त्यस्तै प्रकारका सैनिकहरूको आज पनि कतिपय महात्माहरूले मजाकमा त्यो कुरा पनि सुनाउँछन् कि पहिला कुमार कार्तिकले आफ्नो वाहनको जो रङ थियो त्यस्तै रङ सब सैनिकको बनाएका थिए वस्त्रको। त्यो चाहिँ अहिले पनि सब देशका सैनिकहरूको त्यस्तै मयूरको जस्तै छिर्के मिर्के रङ भएको सैनिकहरूका ड्रेस छन्। किन भन्दा कुमार कार्तिक हामीहरूका आदि सेनापति हुन्, उनले बनाएको विधि अझै पनि चल्दैछ। जगत जननी पार्वतीलाई चिन्ता भयो कि अब बालक सेनापति पनि भयो, यसको यस कीर्तिको ख्यापन पनि भयो, सन्तान सन्ततिको लागि यसको विवाह गर्नुपर्छ भन्ने पनि जगत जननीलाई चिन्ता हुँदै थियो। तर कुमार कार्तिक घरमा कैलाशमा बस्ने उनलाई फुर्सद थिएन। यता बाहिर जाँदाखेरि साथमा अरू एक के लीला चल्दैछ यहाँ भन्दा जगत जननी भगवान शङ्कर पनि कहिलेकाहीँ समाधिमा बस्ने र कहिलेकाहीँ समाधिबाट निस्किने, जगत जननीले आफूलाई एक्लै भएको पाएर र कहिलेकाहीँ भगवान शङ्करका सुन्दर गणहरू वीरभद्र र अरू अरू वीरहरूले भगवान शङ्कर घेरेर खुब सुरक्षित महसुस गरेको, तर जगत जननीलाई त्यस्तो सुरक्षा दिने कोही नभएको भएर खेद खिन्नता पनि हुन्थ्यो। आफ्नो ज्येष्ठ पुत्र पनि घरबाट बाहिर बस्ने, एकाकी बोध भएर जगत जननीले कुनै दिन विचार गरेकी थिइन् कि कुनै अर्को सन्तान हुन्थ्यो जो सदैव मसँग बस्थ्यो भन्ने उनको चिन्ता हुन्थ्यो र उनले आफ्नो सङ्कल्पले अरू एक सन्तान उत्पन्न गरेकी थिइन् जसको नाम गणपति गणेश हो। बोलिए गणपति भगवान की जय। भगवान गणेशको उत्पत्तिका थरी थरी कथाहरू आएका छन्, धेरै प्रकारले उत्पत्ति बनाइएको छ। कैलाशमा सुन्दर प्रातःकाल एक दिन जगतजननी जगदम्बा दुर्गा पार्वती बसिरहेको बेलामा उनले कोही भिक्षुक ब्राह्मण आयो। भिक्षुक ब्राह्मण आएर भन्यो कि हे माता, म भिक्षा माग्न आएको हुँ। उनलाई आश्चर्य भयो कि अरे कैलाश जहाँ भगवान शङ्कर आदि भिक्षुकको रूपमा प्रसिद्ध छन्, भिक्षुकको घरमा कोही भिक्षा माग्न आयो भनेर आश्चर्य भयो। तर पनि उनले आसन दिइन् र बस्न भनिन् कि ठिक छ, यदि हिजो ल्याएको भिक्षाबाट केही बचेको छ भने म तिमी ब्राह्मणलाई भोजन दिन्छु भनेर भिक्षा खोज्न भित्र गइन्। ब्राह्मणलाई आसन दिएर बाहिर निस्किँदाखेरि ब्राह्मण त्यहाँ थिएन। आश्चर्य भयो कि अरे ब्राह्मणलाई मैले आसन दिएर भित्र गएको थिएँ, कहाँ गयो भनेर खोज्दा आकाशवाणी भयो कि हे जगदम्बा, तिम्रो आफ्नो इच्छा अनुसार तिमीलाई सन्तानको कामना थियो, त्यो चाहिँ भगवान श्री कृष्ण नै ब्राह्मण बनेर आएका थिए, त्यो चाहिँ गणेशको रूपमा परिणत भएर तिमीले बनाएको त्यो झुलामा बालक छ, त्यो यो ब्राह्मण हो भनेर आकाशवाणी भएको। जगतजननी फर्केर भित्र गएर हेर्दाखेरि सुन्दर बालक चन्द्रमाको समान कान्ति भएको त्यहाँ पालनामा जगतजननीले बालक पाएकी थिइन्। त्यसरी पनि भगवान गणेशको जगदम्बा पार्वतीको सन्तानको रूपमा प्रकट भएको कथा गणेश पुराणमा आएको छ। गत वर्ष हामीहरूले यिनी कथाहरू कसैलाई स्मरण छ भने सुनेका छौँ भीम पोखराको। शिव पुराणमा अलिक भिन्न प्रकारले आएको छ। जगतजननीले कुनै दिन स्नान गरिरहेको बेलामा देवादेव महादेव भिक्षा लिएर बाहिरबाट आए अनि उनले खटखट दरवाजा नबजाइकन भित्र प्रवेश गरे। जगतजननीलाई सङ्कोच भयो कि भगवान शङ्कर आएको थाहा पाइनँ मैले भनेर उनले विचार गर्नु कि कोही द्वारपाल हुन्थ्यो भने उचित हुन्थ्यो, सोधपुछ गर्थ्यो, अनधिकार प्रवेश हुने थिएन अथवा आफ्ना पराई जानबुझ गरेर प्रवेश इत्यादि र निर्गमनको व्यवस्था हुन्थ्यो भन्ने चिन्तन गरेर त्यही स्नान गर्दा गर्दा लगाएको उपटन अर्थात् शरीरमा लगाइएको, जस्तै आजभोलि साबुन लगाए जस्तै पहिला हल्दी, चन्दन, केसर, कुमकुम इत्यादिले स्नान गर्ने पद्धति थियो, अर्थात् औषधीय द्रव्यहरूले पहिला स्नान गर्ने पद्धति थियो। त्यो हल्दी अर्थात् बेसार इत्यादि, कुमकुम, केसर, चन्दन इत्यादिले स्नान गर्ने, त्यो सब सामग्री निकालेर उपटन राखेर सङ्कल्पले जगतजननीले जो सन्तानको कामना गरेर उत्पन्न गरिन् उनको नाम पनि गणपति गणेश भनेर उत्पन्न भएको यहाँ श्री पुराणमा आएको छ। सुन्दर वेशभूषा लगाएर, वस्त्र लगाएर, द्वारपाल जस्तै बनाएर जगदम्बा दुर्गाको आफ्नो सबभन्दा सुन्दर अस्त्र त्रिशूल, जगदम्बाको पनि अस्त्र त्रिशूल, त्रिशूल हातमा दिएर भगवान गणेशलाई द्वारपालको रूपमा जगतजननीले भोलिपल्टदेखि बसालिन्। भोलिपल्ट पनि भगवान शङ्कर भिक्षा मागेर फर्केर आए। झटपट उनी भित्र प्रवेश गर्ने बेलामा हिजो जस्तो आज प्रवेश गर्न पाइएन, गणपतिले त्रिशूल अगाडि गरेर रोकिदिए। भगवान शङ्करले विचार गरे कि अरे मेरो आफ्नो घरमा प्रवेशबाट यो रोक्ने बालक यस्तो अत्युत्साही बालक को हो भनेर भगवान शङ्करले सोधे, को बालक होस् त भनेर। उनले भगवान गणेशले भने कि म एक दुई श्लोक सुनौ। विचारयति च सा देवी वपुषो मल सम्भवम पुरुषं निर्ममौ सातु सर्वलक्षण संयुतम सर्वावयव निर्दोषं सर्वावयव सुन्दरं विशालं सर्वसौभाग्यं महाबल पराक्रमं वस्त्राणि च तदा तस्मै दत्त्वा स विविधानि च। मनुष्यको देहबाट निस्किने मल विशेष, जो पहिला निवेदन गरियो त्यही लगाइएका सामानबाट बनाइएको। तर बने कसरी भन्दाखेरि संकल्पले बने, जगत जननीको संकल्प से। पुरुषको अर्थात् मनुष्यको शरीरबाट निस्किने 12 प्रकारका मलहरू बताइएको छ। शरीरमा लागेको वसा, शुक्र, मज्जा इत्यादि, कानबाट निस्किने मैल इत्यादि सब यसका दोषहरू बताइएको छ। त्यसैमा सबभन्दा पहिलो पहिलो निस्किने हात पैरबाट त्यही सामग्रीबाट भगवान गणेश बनाइएको भन्ने यहाँ स्पष्टतया श्लोकहरू छन्। वपुषो मल सम्भव, जगतजननीले संकल्पले बनाए, बनाएर स्वद्वारी स्थापयित्वा तं गणेशं स्वसुतं शिवा स्वयं च मज्जति सा वै संस्थिता सखी युता। अरू आफ्ना सखीहरू लिएर जगतजननी स्नानमा प्रवेश गरिन्। भगवान शङ्कर आएर भने, अरे बालक त को होस्? उनले गणेशले भने कि म चाहिँ द्वारपाल हुँ। भगवान शङ्करले भने कि मूर्खोसि त्वं न जानासि शिवोऽहं गिरिजापति, हे बालक त अबोध छस्, तिमीलाई ज्ञान छैन, म चाहिँ शिव हुँ, यो घरको स्वामी हुँ, जगत गिरिजा भवानीको पति हुँ। सो गिरिजाम यामिरे बाला निषेधसि कथमिव, मलाई आफ्नो घरबाट जान किन रोक्दैछस् भन्दा गणपति गणेशले भने कि म चाहिँ यसै कार्यको लागि नियुक्त भएको छु अनि कसरी जान दिन्छु भने भगवान शङ्करले पनि धेरै वाद विवाद गर्ने विचार गर्नु भएन र आफ्ना गणहरूलाई पठाउनु भयो। अरे जाकर के बालकको सम्झाओ भनेर ठुला मान्छेले साना सानालाई पठाए जस्तै भगवान शङ्करले आफ्ना गणहरूलाई पठाउनु भयो कि गएर यो द्वारमा खडा भएको बालकलाई तिमीहरू हटाऊ भनेर पठाउनु भयो। रे रे गणहरू आए, गणहरूसँग भगवान गणेशको विशाल वाद विवाद भएको छ। वाद विवाद रे रे द्वारपटस्तम स्थितस्थ स्थापित कुत, कसले ल्याएर तँलाई यहाँ राख्यो, कसले काम दियो इत्यादि इत्यादि भनेर अन्तिममा गणहरूसँग ठुलो युद्ध भएको छ। अहं च गिरिजा सूनुर् यूयं शिवगणस्तथा उभये समतां प्राप्त कर्तव्यं क्रियतां मम। भगवान शङ्करका गणहरूलाई भगवान गणेशजीले पनि ललकार्नु भयो कि चलो तिमीहरू भगवान शङ्करका गण हो भने म पनि जगदम्बा दुर्गाको गण हुँ, युद्ध गरेर निर्णय गरौँ भन्ने निश्चय भइसकेपछि गणहरूसँग ठुलो युद्ध भयो। शक्ति त अब गणेशजीसँग छ, जगतजननीले दिएको। गणेशजीले सब भगवान शङ्करका गणहरूलाई परास्त गरेर नन्दी, श्रृङ्गी, भृङ्गी इत्यादिलाई सब नष्ट भ्रष्ट अङ्गभङ्ग गरेर पठाइदिएपछि भगवान शङ्करलाई क्रोध आएको छ। अनि भगवान शङ्करले आफै आएर श्रूयतां च गणा सर्वे युद्धम योग्यम भवेन्न, तिमीहरू युद्ध गर्न सक्दैनौ, म आफै युद्ध गर्छु भनेर भगवान शङ्कर क्रोधित भएर लड्न जानुभयो बालकसँग। ब्रह्मान् शृणु मम द्वारी बाल एक समास्थित महाबलो यष्टिपाणि गेह वेश विनाशक इत्यादि भनेर भगवान शङ्करलाई पनि आश्चर्य भयो, यो कुन बालक आयो यहाँ भनेर। अनि भगवान शङ्करले बालकलाई गएर मस्तक छेदन गरिदिनु भयो बालक आफ्नो अस्त्र। हाहाकार भयो, सब देवताहरू उपस्थित भए। जगतजननी पनि आवाज सुनेर बाहिर निस्किन्। नारदजीले वर्णन गर्नुहुन्छ किमकार्षिन् महादेवी श्रोतुमिच्छामि तत्त्वतः निर्ममे तत्क्षणात् कृत्वा सर्वलोक महेश्वरी निर्मितास्ता नमस्कृत्य जगदम्बां शिवां तथा। भर्खर भर्खर बनाएको बालक निर्ममतापूर्वक तत्क्षण वध गरिदिएको देखेर जगतजननी पनि अत्यन्त क्रोधित भइन् र उनले क्रोधले सम्पूर्ण संसार नै नष्ट गर्छु भन्ने विकराल रूप देखेको भएर भगवान शङ्कर पनि जगदम्बाको त्यो काली स्वरूप देखेर आश्चर्यचकित भएका कुराहरू पनि अरू अरू पुराणमा आएको। होस् पनि किन न, जसका सन्तान सुन्दर उत्पत्ति भएपछि विनाश गरिदिएपछि क्रोध हुने भयो। सब देवताहरूले जगदम्बाको स्तुति गरेर प्रशंसा गरेका छन्। जगदम्बै नमस्तुभ्यं शिवाय च नमोस्तुते चण्डिकायै नमस्तुभ्यं कल्याणी च नमोस्तुते आदिशक्ति त्वमेवाम्बा सर्वसृष्टिकरी तथा। हे जगदम्बा, सम्पूर्ण सृष्टि गर्ने हजुर नै हो, पुनः सृष्टि गर्न सकिन्छ इत्यादि इत्यादि भनेर जगदम्बालाई शान्त गराइएको छ। भगवान शङ्करले पनि विचार गर्नुभयो कि ठिक छ, केही न केही समाधान गर्नु पर्यो भनेर निवेदन गरेपछि भगवान शङ्करले आफ्ना गण नन्दीकेश्वरलाई आदेश दिनुभयो कि जाऊ नन्दी, जो यस्तो कोही आफ्नो सन्तानको विपरीत मुख गरेर सुतेको पशु अथवा कोही पनि छ जन्तु भने त्यसको मस्तक छेदन गरेर लिएर आऊ भनेर भगवान शङ्करले आदेश दिए। सङ्केत के थियो भन्दाखेरि जगदम्बाले आफ्नो सन्तान उत्पन्न गरेर आफूभन्दा विमुख भएर बाहिर द्वारमा राखेर भित्र आफ्नो नित्यक्रिया इत्यादि गर्नमा प्रारम्भ गरेकी थिइन्। भगवान शङ्करले सम्भवतः त्यही एक हेतुलाई स्मरण गरेर उत्तरस्याम पुनर्याथ प्रथमे यो विधेय इत्यादि तच्छिरस्य समाहृत्य योजनीयम कलेवरे, त्यसैको शिर छेदन गरेर लिएर आऊ भनेर पठाएपछि जाँदाखेरि सबभन्दा पहिला एउटा हात्ती र हात्तीको बालक बच्चा विपरीततिर दुईतिर मुख गरेर परस्परमा पीठ देखाएर सुतिरहेको नन्दीकेश्वरले देखेको भएर एउटा हस्तीको मुख उच्छेद गरेर ल्याएर भगवान शङ्करले शिर संयोजन गरिदिए। पुनः गणपति गणेश सुन्दर बालकबाट गजानन गणेशको नाममा प्रसिद्ध भयो। बोलिए गणपति गजानन गणेश की जय। पूजयित्वा सुतं देवी मुखम् आचुम्य शङ्करी वरान् ददौ तया प्रीत्या जातस्त्वं दुःखितोऽधुना धन्योऽसि कृतकृत्योऽसि पूज्य पूज्यमवादन इत्यादि सुन्दर गणेशजीको यहाँ प्रशंसा गरिएको छ। सिन्दूर चढाउनाले सौभाग्य हुन्छ, कुमकुम चढाउनाले यश कीर्तिको प्राप्ति हुन्छ, दूर्वा चढाउनाले सन्तान सन्ततिको विस्तार हुन्छ, अक्षत चढाउनाले यश कीर्ति अक्षय हुन्छ इत्यादि भनेर गणेशजीको सब वरदान यहाँ दिइएको छ। गणेशजीको सुन्दर वर्णन समयको साथमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष बित्दै गए। कार्तिक पनि बीचबीचमा आएर आफ्नो एक भ्राता उत्पन्न भएको देखेर सुन्दर सदा मङ्गल संयुक्त सभवे नात्र संशय, उनलाई पनि प्रसन्नता त हुन्थ्यो, तर बालकसँग बसेर केही बाल लीला गर्ने अथवा भाइचारा बढाउने त्यस्तो अवसर उनलाई थिएन र किञ्चित किञ्चित दुःख पनि थियो। सदैव उनी बाहिर कहिले स्वर्ग, कहिले पाताल, कहिले जहाँ जहाँ पनि असुरहरूको आक्रमण हुन्थ्यो त्यहाँ त्यहाँ कुमार कार्तिक युद्ध गर्नको लागि जान्थे। भगवान शङ्कर र जगदम्बा एक दिन सन्ध्याकालमा बसेर विचार गरे कि अब बालकहरू दुईवटा भए हामीहरूका, यिनीहरूको विवाह गर्नु पर्यो भनेर जो पहिला निवेदन गरियो। यही संसारको नियम हो। भगवान शङ्करले भन्नुभयो कि जेठो छोरो भन्ने कुमार कार्तिक हो, त्यसको विवाह गरिदिनुपर्छ पहिला भनेर। तर कुमार कार्तिक त घरमा बस्दैन। जगदम्बाले भन्नु कि जो बालक घरमा बस्छ त्यसको विवाह गरेपछि स्वाभाविक लाभ हुने भयो, किन पुत्रवधु पनि त घरमा बस्नेवाला चाहियो। 2, 4, 10 दिन जगदम्बा र भगवान शङ्करको यही कुरो लिएर शिवा शिवौ च, भगवान शङ्कर र शिव र शिवा दुईटैमा यो नित्य निरन्तर विवाद चल्न थाल्यो। अन्तिममा भगवान शङ्करले भन्नुभयो कि ठिक छ, यो घरको मामला हो, तिमीलाई आफूलाई जस्तो उचित लाग्छ त्यही निर्णय गर। यदि तिम्रो इच्छा चाहिँ गणेशको विवाह पहिला गर्ने छ भने यद्यपि विधिको विपरीत हो, तथापि तिमीले इच्छा छ भने गणेशको विवाह गरिदेऊ भनेर भगवान शङ्करले स्वीकार गरे। तर भगवान शङ्करले स्वीकार गरे भने कुमार कार्तिकले पनि त स्वीकार गर्नु पर्यो नि त। कुमार कार्तिकले स्वीकार गर्नु पर्यो। घुम्दै घुम्दै कुनै एक दिन युद्ध समाप्त गरेर कुमार कार्तिक कैलाशमा फर्के। कुमार कार्तिकलाई पनि सोधियो कि हे कार्तिक, यसरी हामीहरू विवाह गर्ने भएका छौँ तिमीहरू बालकको, पहिला चाहिँ विवाह गणेशको गर्ने भन्ने निश्चित भइसकेको छ भनेर भगवान शङ्करले कार्तिकलाई समाचार सुनाउँदा कार्तिक क्रोधित भयो। उनले भने कि मेरो विवाह पहिला आउनुपर्ने। विधिको विडम्बना पनि यही हो। श्लोकहरू यसै प्रकारले आएका छन् यहाँ। कदाचित समये स्थित्वा समाहूय सपुत्रकौ कथयामासुतस्तत्र पुत्रयो पितरौ तदा अस्माकं नियमः पूर्वं कृतश्च सुखदो हि वाम इत्यादि भनेर यहाँ आएको छ। अनि कार्तिक नमानेपछि भगवान शङ्करले पनि विचार गरे कि ल ठिक छ, त्यसो भए तिमीहरूलाई परीक्षामा जो यो प्रसिद्ध कथा हो सुनिरहेको, जो परीक्षामा उत्तीर्ण जो हुन्छ त्यसको विवाह पहिला गर्ने, किन भन्दा गणेशलाई तेरो विवाह पहिला गरिदिन्छौँ भनेर जगतजननीले वचन दिइसकेकी छिन्, त्यो वचन पनि अनर्थक रूपमा खण्डित गर्नु पनि उचित छैन। त्यसैले तिमीहरू एक एक परीक्षा देऊ, परीक्षा दिएमा जो उत्कृष्ट र श्रेष्ठ आउला त्यसको विवाह पहिलो गरौँला भनेर। यस बीचमा गणेशजी पनि समयको साथमा ठुलो हुनुभयो, उहाँको पनि नाम यस कीर्ति भयो, प्रथम पूज्य भए, अरूहरूसँग युद्ध भए, परशुराम इत्यादि गणेश पुराणमा विस्तारसँग कथा आएका छन्। परशुरामसँग युद्ध भयो, शनिको दृष्टि पर्यो, दाँत भाँचिएर एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि इत्यादि नामहरू परे। गणेशजीको विस्तारमा लीलाहरू हुँदै हुँदै यहाँ विवाहसम्म कुराहरू संक्षेपमा आएका छन्। इदं गणेशमाख्यानं यस्य गेहे च तिष्ठति सदा मंगल संयुक्त स भवेन्नात्र संशय इत्यादि भनेर पनि भनिएको छ। जस गणपति गणेशका एकदन्त दयावन्त इत्यादि भनेर जो गणेश छन्, उसको जस कसैको घरमा पनि गणेश गणेश इत्यादि नाम मंगलमय नाम लिइन्छ, उसको घरमा चाहिँ सदैव मंगल हुन्छ, यसमा केही सन्देह छैन भनेर पनि प्रशंसा गरिएको छ। दुईटै सन्तानलाई बोलाइयो र परीक्षाको प्रश्नपत्र दिइयो, ल तिमीहरू पृथ्वीको 3 परिक्रमा गरेर जो छिटो आउला, यस्यैव पृथिवीं सर्वां क्रान्त्वा पूर्वमुपाप्रजेत् तस्यैव प्रथमं कार्यो विवाह शुभलक्षण, शुभलक्षणले युक्त विवाह त्यसैको गरिनेछ भनेर मातापिताले निर्णय सुनाए। कार्तिकले त विचार गरे कि ल यो त राम्रो अवसर हो, म चाहिँ देश विदेश घुमेको पनि छु, बाटो पनि चिनेको छु, लोक लोकान्तर, मेरो वाहन पनि उत्कृष्ट छ। स्वाभाविक हिँड्ने मान्छेको वाहन उत्कृष्ट हुनु पर्यो, अनुभवले उसमा श्रेष्ठता ल्याएको छ। कुमार कार्तिक स्वर्गका वाहन देखे, मर्त्यका देखे, पातालका देखे, पर्वतका देखे, नदीका देखे, सर्वत्रका साधन देख्दा देख्दा उनले सुन्दर मयूरलाई वाहन बनाए। अनुभवको परिणति हो त्यो। अनुभव र नित्य निरन्तर लागिरहने अभ्यास र अनुभवले सुन्दर हो। तर त्यसमा चाहिँ एउटा हानि के छ भन्दा अभिमान पनि हुन सक्छ। कार्तिकले यत्रो म सेनानी, देवताहरूको पनि अग्रगण्य र अग्रगति गर्ने, उनले चाहिँ झटपट मयूर लिएर उडेर परिक्रमा गर्छु भनेर गइहाले। गणेशजीले पनि ल गर्नु पर्यो भनेर आफ्नो साधन खोज्दाखेरि गणेशजीसँग मूषक वाहन भयो। हामीहरूको परम्परा त विचित्रता यस्तो भन्दा सबभन्दा स्थूल काय देवता भनेको गणेश, मोटो तगडा, 1008 लड्डु भोग लगाए पनि थोरै पर्ने गणेशजीलाई। अनि वाहन फेरि सबभन्दा सानो वाहन, सबभन्दा ठुलो देवतालाई सबभन्दा सानो वाहन भएको गणेशजीले आफ्नो मूषकलाई, यद्यपि मूषकको पनि अलौकिक कथाहरू बताइएको छ गणेश पुराणमा, तर यहाँ चाहिँ मूषक वाहन भनेर संक्षेपमा वर्णन गरिएको छ। भगवान गणेशले मूषकलाई आह्वान गर्नुभयो, त्यो मूषकले भगवान गणेशलाई लिएर 1-2 किलोमिटर जाने पनि सामर्थ्य होला जस्तो देखेन, बल्कि भगवान गणेश धीरे धीरे हिँड्नुहुन्थ्यो, मूषक साथमा हिँड्थ्यो मात्रै, केही काम गर्दैन थियो। त्यस्तो विचित्र प्रकारको वाहन थियो। तस्यैव प्रथमं कार्यो शीघ्रं चैवात्र कर्तव्यो विवाह शोभने मम एवं च कृत्वा सप्त प्राणामास्तु तथैव च इत्यादि भनेर सुन्दर गणेशजीको विवाहको सम्बन्धमा यहाँ कथाहरू आएका छन्। बोलिए शिव महापुराण की। गणेशजीले विचार गर्नुभयो कि यो मूषकले सम्पूर्ण चराचरको परिक्रमा गरेर आउन त सम्भव छैन, अनि गुरु चाहियो कोही। मुख्य कुरा के भन्दाखेरि विपरीत परिस्थितिमा मार्ग प्रदर्शकको रूपमा बाटो देखाइदिने गुरु चाहियो। गणेशजीले विचार गरे कि अब यस्तो विकट परिस्थितिमा कोसँग मार्ग सोध्ने, कसलाई पुकार्ने, कसले यो कठिन परिस्थितिबाट बाहिर निकाल्ला भनेर गणेशजी चिन्तित भएको बेलामा देवर्षि नारद आकाशबाट नारायण नारायण भनेर ओर्लिँदै थिए। ओर्लिँदाखेरि उनले सबभन्दा पहिला उडेर गइराखेको कार्तिकलाई देखे। अनि नारदजीले चाहिँ नारायण नारायण भनेर बोलाउने विचार त गर्दै थिए कार्तिकलाई, तर कार्तिकले विचार गरे कि अरे यो नारदजी बिचमा भेटियो भने 2-4 मिनट, 10 मिनट अथवा 1 घडी 2 घडी भयो भने अनावश्यक वार्तालापमा समय नष्ट हुन्छ भनेर यिनले बोलाएको नसुनेर कार्तिक अगाडि गए उडेर। नारदजी त आफ्नो आकाश मार्गबाट आउँदै थिए। यो एउटा अभिमानको कुरा स्मरणमा राख्नुपर्छ। अर्थात् मार्गमा भेटिएको कोही साधन पनि त अनावश्यक नहुन पनि सक्छ। संयोग, परमात्माको विधान, सृष्टि, प्रकृति इत्यादिका आफ्ना आफ्ना गति छन्। हामीहरूले उपेक्षा गरेर जो हिँड्ने पद्धति र प्रवृत्ति हुन्छ भनेर उपेक्षा अर्थात् त्यसलाई उपेक्षा गर्ने जो भावना हुन्छ, ग्रहण नगर्ने अथवा त्यसको मूल्य नबुझ्ने भावना हुन्छ, त्यस्तै प्रकारले कार्तिकले पनि देवर्षि नारदलाई बिल्कुल उपेक्षा गरेर नमस्कारको पनि प्रत्युत्तर नदिएर झटपट उडेर अगाडि गए। नारदजीले पनि सोचे, अच्छा अभिमानीको मस्तक त आखिर कहिले न कहिले पददलित हुनु पर्यो, अथवा एउटा छैन भने त्यसको प्रतिकारमा अर्को पनि त खडा हुन सक्छ नि त। यदि समर्थ गुरु छ भने उसले एउटा शिष्य तयार छैन भने अर्को शिष्य तयार बनाउन सक्छ। समर्थ पिता छ भने एउटा सन्तानले पढेन भने अर्को सन्तानलाई पनि पढाएर उसले निकाल्न सक्छ इत्यादि इत्यादिको दृष्टिले नारदजीले विचार गरे कि चलो के कुरा हो पत्ता लगाउनु पर्यो भनेर झटपट कैलाशतिर, किन भन्दा कार्तिक उडेर गएका थिए कैलाशबाट। अनि कैलाशको बिल्कुल प्रवेशद्वारमा पुग्दाखेरि भर्खर गणेशजी आफ्नो चुहालाई साथमा लिएर द्वारबाट बाहिर निस्किँदै गरेको नारदजीले देखे। नारायण नारायणको जयकार लगाए। गणेशजीले पनि भगवानलाई धन्यवाद दिए कि हे परमात्मा, बिल्कुल दरवाजेको द्वारमा कोही ऋषि गुरु पठाइदियो ल अब यिनैसँग म उपाय सोध्छु भनेर गणेशजीले देवर्षि नारदलाई नमन वन्दन गरे। नारदले सोधे कि अरे गणपति गणेश, जसको प्रशंसा सम्पूर्ण देवसमूहले गर्छन्, जो अग्रपूज्य भएका छन्, जसको चाहिँ चिन्तन मनन गर्नाले तमेव प्रत्यक्ष ब्रह्मासि इत्यादि भनेर जस गणपतिलाई प्रार्थना गरिन्छ, त्यसको मुखमा मलानता के हो भनेर सोद्धाखेरि गणेशजीले भने कि पिता माताले चाहिँ यस्तो शर्त लगाएका छन्, भ्राता कार्तिक उडेर अघि गइसक्यो, मसँग चाहिँ साधन उड्ने छैन भनेर चिन्तित भएको छु भनेर नारदजीसँग निवेदन राखे। नारदजीले चाहिँ ठिक छ म उपाय खोज्छु भनेर भगवान शङ्करको पासमा लिएर गएर शास्त्रार्थ गरेका छन् भगवान शङ्करसँग। शास्त्रार्थ के गरेका छन् भन्दा भगवान शङ्करलाई खुदै सोधेका छन् कि हामीहरूको शास्त्रको परम्परा अनुसार पित्रोश्च पूजनं कृत्वा प्रक्रान्तिं च करोति यः तस्य वै पृथिवी जन्यं फलं भवति निश्चितम्, यस्तो भनेर हाम्रो शास्त्र भनेको छ कि छैन भनेर भगवान शङ्करलाई सोधे। अब शङ्कर भगवानको सम्पूर्ण शास्त्र जसबाट निश्वसितम यस्य वेदाः श्वास प्रश्वास नै वेद हुन्, भगवान शङ्करले पनि उत्तर दिनुभयो कि हो, हामीहरूको शास्त्रको परम्परा अनुसार पनि यदि मातापिताको परिक्रमा गर्यो भने पृथ्वीको परिक्रमा गरे भन्दा पनि ठुलो फल छ भनेर लेखिएको छ भनेर भगवान शङ्करसँग वचन प्रमाणको रूपमा लिएर गणपति गणेशलाई ल अब तिमीले मातापिताको 3 बार परिक्रमा गर, यिनलाई नै पूजा गर, यिनलाई नै स्तुति गर, यिनको नै नमन वन्दन गर, यिनको आरती गर भनेर झटपट उनलाई परिक्रमा गराए देवाय देव महादेव र जगत जननीलाई। अपहाय गृहे यो वै पितरौ तीर्थमा व्रजे। नारदजीले ठुल्ठुला प्रमाणहरू पनि लिएका छन् कि यदि कसैले घरमा आफ्ना मातापितालाई छोडेर पृथ्वीका सम्पूर्ण तीर्थहरू परिभ्रमण गरेर पनि आयो भने त्यसले कुनै पुण्य कमाएन बल्कि पाप नै कमायो। घरमा मातापिता छन्, अशक्त छन्, रोगी छन् भनेपछि तस्य पापं तथा प्रोक्तम हनने च तयोरेत पुत्रस्य च महातीर्थम पित्रोश्चरण पङ्कजम। पुत्र सन्तान सन्ततिको लागि आफ्ना मातापिताका चरण कमल नै सबभन्दा ठुला तीर्थ हुन्। अन्य तीर्थमा गएर यदि कसैले पुण्य कमाउँछु भन्यो भनेर मातापितालाई दुःख र कष्ट दियो भने त्यो शोभन होइन भनेर यहाँ भगवान शङ्करले नारदजीलाई स्पष्ट रूपमा र गणेशजीको माध्यमले यस प्रकारले यहाँ वचनहरू आएका छन्। अर्थात् मातापिता सम्पूर्ण संसारका सबभन्दा ठुला तीर्थ हुन्। इति शास्त्राणि वेदाश्च भाषन्ते एन निरन्तरम, यस्तो भनेर नित्य निरन्तर शास्त्रहरूले व्याख्यान गरिरहेका छन्। गणेशजीको सुन्दर मातापिताले माने र हामीहरू सम्पूर्ण पृथ्वीको परिक्रमाको फल हामीहरूलाई दर्शन स्पर्शन र परिक्रमा गरेको फलले हुन्छ भनेपछि कुमार कार्तिक आउनुभन्दा पहिले यहाँ गणेशजीको निर्णय भइसक्यो, विवाहको तयारी भयो। प्रजेश यानि दक्ष कुनै प्रजापति जसको नाम विश्वरूप थियो, कुनै अरू कल्पका प्रजापति होला। विश्वरूप प्रजेशस्य दिव्य रूपे सुते उभे सिद्धि बुद्धि ख्याते शुभे सर्वाङ्ग शोभने, सुन्दर सिद्धि बुद्धि नाम गरिएका प्रजेश विश्वरूपका दुई कन्याहरूसँग गणेशजीको सुन्दर विवाह गरियो। विवाहको ठुलो महोत्सव, महोत्सवम विवाहं च कारयामासतुर्मुदा। सब देवता सन्तुष्ट भए, भक्ष्य भोज्य इत्यादि पाए, वस्तु पदार्थ पाए, सम्मान पाए, ठुला ठुला आहुति पाए, गोधन इत्यादि पाए, देवताहरू पनि प्रसन्न भएर गए। नारदजी पनि तावच्च नारदे नैव प्राप्तो गेहे महात्मना, नारदजी पनि प्रसन्न भएर महिनौ तक विवाहको गणेशको उत्सव देखेर जन्ती बरात इत्यादि सब गरेर फर्किने बेलामा फेरि कुमार कार्तिक भेटिए बाटोमा 6 महिनापछि। नारदजीले यसपटक चाहिँ विचार गर्दै थिए कि जब यो परिक्रमाको लागि हिँडेको थिए, गणेशजीको विवाहको यति वर्णन छ यहाँ, धेरै विस्तारमा छैन, किन भन्दा लीला भगवान शङ्करका हुन्। त्यसैले नारदजीले गणेशको विवाह हेरे, छिटो छिटो सिद्धि बुद्धिका शुभ र लाभ भन्ने दुईवटा सन्तान पनि भइसके। यत्रो पृथ्वीको परिक्रमा गर्नु ठुलो परिक्रमा थियो, भूमण्डलकै परिक्रमा गर्न गयो।
नारदजी बाहिर निस्केर अलि पर जाँदाखेरि कुमार कार्तिक मयूरमा चढेर श्रान्त क्लान्त भएर आइरहेको देखे। नारदजीले सोचे कि जाने बेलामा यिनको भेट्ने इच्छा थिएन, यसपालि चाहिँ म नभेटी जान्छु भनेर बाटो तर्केर नारदजी हिँड्न सायद थालेका थिए होला। तर कुमार कार्तिकलाई आश्चर्य भयो कि अरे देवदर्शन नारद कैलाशबाट यत्रो प्रसन्न भएर निस्किँदैछन् किन भन्ने आश्चर्य भएर उनले नै पहिला राम राम गरे। नारदजी देवदर्शन नमो नमः इत्यादि भनेर कुमार कार्तिकले संस्कार त थियो, भगवान शङ्करका सन्तान हो, पहिला जल्दीबाजीमा थिए, अभिमानमा थिए, त्यसैले नमस्कार गरेनन्। अहिले चाहिँ नमस्कार गरेर कैलाशको समाचार सोद्धाखेरि कुमार कार्तिकले भने कि मेरो विवाह हुनेवाला छ, हे देवर्षि नारद तिमी जाँदै रहेछौ, विवाहमा तिमीलाई निमन्त्रण छ, जरुर आउनु भनेर पनि भनेको। नारदजीले भने कि कसको विवाह? कुमार कार्तिकले भने होला कि मेरो आफ्नो विवाह, मैले पृथ्वी परिक्रमा गरेर फर्केको छु। गणेशजीको विवाह र सन्तान तक उत्पन्न भएको सारा समाचार कुमार कार्तिकलाई नारदजीले बताए कि अरे कार्तिक, तिमी त सारा पृथ्वीको भ्रमण गर्नेमै व्यर्थ तिमीले आफ्नो जीवन व्यतीत गर्यौ। यहाँ चाहिँ त जसको विवाह हुनु थियो उसको विवाह एक होइन दुई दुई पत्नीसँग विवाह भयो, रिद्धि सिद्धिसँग दुईवटा एक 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 सन्तान शुभ लाभ पनि उत्पन्न भइसकेका छन्, जसको घरमा अब तिमी आफ्नो विवाहको सपना देख्दैछौ भनेर समाचार दिएपछि कुमार कार्तिकलाई क्रोध भएको छ र आफ्नो मयूर वाहन त्यहीँबाट मोडेर कैलाश पनि नआइकन क्रौञ्च पर्वत गएको कथा छ। कुमार कार्तिक कैलाश फेरि प्रवेश गरेनन्, किन भन्दा नारदले समाचार दिइसकेका थिए। क्रौञ्च पर्वतमा गए। विडम्बना विधिका यस्ता छन् कि जगतजननी पार्वती भगवान शङ्कर पहिला त यही इच्छा थियो कि गणेशको विवाह भयो भने सब कुछ ठिक हुन्छ होला भन्ने, पुत्रवधु हुन्छन्, सन्तान सन्तति हुन्छन्। त्यो भएपछि गणेशस्य कृतोद्बाहो लब्धवान स्त्रीद्वयं मुदा विश्वरूप प्रजेशस्य कस्म्यापत्यं महोत्तमं पुत्रद्वयं लाभवासौ ललाभासौ द्वयो पत्न्यो शुभाङ्गयो सिद्धे क्षेमं तथा बुद्धे लाभं सर्वशुभप्रदम् इत्यादि इत्यादि विस्तारपूर्वक यहाँ आएका छन्। राजा भरति सर्वस्वं तस्मै किञ्च स्कन्दोपि मातरं नत्वा कोपाग्नि ज्वलितस्तदा जगाम पर्वतं क्रौञ्चं पितृभ्यां बाधितोपि सन्। कुमार कार्तिकले विचार गरे कि अब कैलाशमा म बस्न उचित छैन, म यहाँ बस्दिनँ भनेर क्रौञ्च पर्वतमा गएर उनले निवास गरे। अब मातापिताको आफ्नो पद्धति र प्रक्रिया छ, उनीहरूको आफ्नो सोच्ने चिन्तन छ। अब घरमा एक सुन्दर बालक पति पत्नी सहित र सन्तान सहित हुँदाहुँदै पनि जो बालक साथमा र पासमा छैन, स्वाभाविक रूपमा त्यसको चिन्ता चिन्तन र घरमा भए हुन्थ्यो भन्ने इच्छा हो।